नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनु सेयर बजार सम्बन्धी कुरा गरौँ। आज 15.54 अङ्कले बढेर नेप्से परिसूचक 2131.49 को बिन्दुमा गएर बसेको छ र 81वटा कम्पनी बढेको छ र 161वटा कम्पनी घटेको छ भने 5वटा कम्पनी स्थिर छ। र आज सबैभन्दा धेरै बढ्न सफल भएको कम्पनीको रूपमा आज BNHC छ, Buddha Bhumi Nepal Hydro Power Company Limited छ। त्यस्तै अर्को भनेको सामुदायिक लघु वित्तीय संस्थान लिमिटेड छ र NMB bank पनि बढेको छ। आज हामीले हेऱ्यो भने ब्याङ्क सेक्टर चाहिँ राम्रो बढेको देखिन्छ, ADBL बढेको देखिन्छ, नबिल बढेको देखिन्छ। यसरी यी कम्पनीहरू चाहिँ ज्यादा बढेको छ। र आज सबैभन्दा ज्यादा घट्ने कम्पनीको रूपमा आज MLBS छ, मानुषी लघु वित्तीय संस्थान लिमिटेड रहेको छ। त्यस्तै MBJC मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेड घटेको छ भनेर यहाँबाट थाहा पाउन सकिन्छ। र कारोबारको कुरा गर्नुपर्दा 5 अर्ब 68 करोड 76 लाख बराबरको कारोबार भएको छ। र सब इन्डेक्स हेऱ्यो भने आज सबैभन्दा धेरै बढ्ने ब्याङ्किङै देखिन्छ। ब्याङ्किङ सेक्टर चाहिँ सबैभन्दा धेरै बढेको छ भनेर यहाँबाट भन्न सकिन्छ। र चार्टको कुरा गर्नुपर्दाखेरि निरन्तर उकालो लागिराखेको छ, बजारले रोक्ने कुरै गरेको छैन, रोकिने कुरै गरेको छैन, थकाइ मार्ने पनि विचार गरेको छैन जस्तो देखिन्छ। र मार्केटमा मैले तपाईहरुलाई भनेको छु, ढिलो चाँडो चाहिँ एउटा प्रोफिट बुक चाहिँ आउँछ। नेप्सेमा चाहिँ यो सधैँ ग्रिन क्यान्डल त बन्दैन, तर यहाँ अब कुनै दिन एउटा रेड क्यान्डल बनेर माथि जान सक्ने सम्भावना चाहिँ मैले भनेको छु। यसरी यो लेभलबाट मार्केट चाहिँ माथि लागेको छ, एकदमै सुन्दर भएको छ। र यसरी सधैँ मार्केट चाहिँ माथि नजान पनि सक्छ, मार्केट अलिकति थकाइ मारेर गयो भने राम्रो हुन्छ। यसरी ठाडै बढेको मार्केट चाहिँ राम्रो हुँदैन। यसरी केही थोरै करेक्सन लिएर गयो भने मार्केट माथि जाने सम्भावना चाहिँ ज्यादा हुन्छ। र आज चाहिँ यो बिन्दुलाई 2121को बिन्दुलाई चाहिँ ब्रेक गरेर नेप्से माथि बसेको छ र यो एकदमै सकारात्मक हो। 2130 भन्दा माथि बसेको छ र यो एकदमै राम्रो पोजिटिभ पार्ट हो। र मार्केटले अब यस्तै चालले गयो भने त सरासर 2200कै लेभलमा जाला भनेर पनि अनुमान गर्न सकिन्छ। 2200मै गएर एकैचोटि यहाँ गएर यसरी एउटा करेक्सन लिएर माथि जाने चान्स पनि ज्यादा हुन्छ। बुलै सुरु हुन सक्ने टाइप गरी पनि आउन सक्ने हुन्छ। तर एउटा एकदमै राम्रो मुभ आइराखेको छ। यो राम्रो मुभमा चाहिँ तपाईहरुले अपर्च्युनिटीहरू चाहिँ गुमाउनु हुँदैन। यो एउटा सानो स्विङ भनौँ, यो लेभलमा चाहिँ फेरि पनि टच गर्न जाँदैछ। यो पोइन्टमा मार्केट गयो भने तपाईहरुलाई पनि केही नाफा हुन्छ। र इन्डिकेटरबाट कस्तो छ त मार्केटको अवस्था भन्ने कुरा पनि हामी चर्चा गरिहालौँ। मार्केटमा राम्रो भोल्युम आएको छ, राम्रो कारोबार भएको छ, 5 अर्बभन्दा माथिको कारोबार दैनिक भयो भने त मार्केट चाहिँ बुलको फेजमा चाहिँ छ भनेर हामीले भन्न सकिन्छ। र केही इन्डिकेटरहरू लगाएर हेरौँ। सुपर टेनबाट बाई सिग्नल छ, सुपर टेनबाट बाई सिग्नल दिइसकेको छ पहिल्यैदेखि। यहाँ कति भन्दाखेरि जेठ 3 गतेबाटै मार्केटमा चाहिँ बाई सिग्नल आइसकेको छ सुपर टेनबाट भने। त्यस्तै म्याग्डीबाट पनि धेरै लामो समयदेखि चाहिँ यसमा बाई सिग्नल आइसकेको छ र हिस्टोग्रामका क्यान्डलहरू ठुलो हुँदै गएको छ। यसले चाहिँ एकदमै माहौल चाहिँ राम्रो छ, सकारात्मक छ, पोजिटिभ छ भनेर देखाएको छ। र बुलिङ्गर ब्यान्डबाट हेऱ्यो भने अप्पर ब्यान्ड सँगसँगै क्यान्डलहरू माथि गएको हुँदाखेरि मार्केट एकदमै राम्रो छ, स्ट्रङ छ अहिलेको बढाइ भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। र त्यस्तै बुलिङ्गर ब्यान्डबाट हेऱ्यो भने बजार चाहिँ कस्तो देखिन्छ। बुलिङ्गर ब्यान्ड भन्नु आयो, इचिमोको क्लाउडबाट हेऱ्यो भने कस्तो देखिन्छ त? इचिमोको क्लाउडबाट हेर्दा पनि मार्केट चाहिँ एकदमै राम्रो देखिन्छ। जब यहाँ चाहिँ फ्युचरको क्लाउड चाहिँ बनिसकेको छैन, तर पनि क्लाउडभन्दा माथि छ, क्यान्डलहरू माथि माथि जाँदैछ। यो माथि माथि जाँदाखेरि हामीले ट्रेडिङ गर्न चाहिँ सकिन्छ। जब क्लाउडभन्दा माथि हुन्छ त्यतिखेर चाहिँ हामीले निर्धक्क भएर निर्धक्कका साथ चाहिँ ट्रेड गर्न चाहिँ सकिन्छ भन्ने कुरा चाहिँ तपाईहरुलाई जानकारी गराएँ। त्यस्तै पिभोट स्ट्यान्डर्ड पोइन्टबाट हेऱ्यो भने पनि अहिलेको मार्केट अलिकति राम्रै स्थानमा छ। यसरी हेऱ्यो भने पनि मार्केटमा त्यस्तो डराइहाल्नु पर्ने स्थिति चाहिँ छैन। अब घट्ने कुरा त हामी गर्दै गर्दैनौँ अहिले तत्कालै। पिभोट पोइन्ट भनेको 2002मा छ, यो लेभलमा चाहिँ पिभोट पोइन्ट छ र पिभोट पोइन्टबाट रेजिस्टेन्स R2लाई चाहिँ ब्रेक गरेर माथि गइसकेको छ मार्केटले। आज झन्डै झन्डै R3लाई पनि टच गरेको छ भन्दा पनि फरक पर्दैन। 2144को लेभलमा यदि मार्केट यो लेभलमा पुगेको थियो भने मार्केटले R3लाई पनि टच गर्थ्यो र यो लेभलबाट मार्केट माथि गयो भने कम्तीमा पनि कति लेभलसम्म जान सक्ने सम्भावना हुन्छ भन्दाखेरि 2195को लेभलमा चाहिँ मार्केट जान सक्ने अवस्थामा हुन्छ। 2195 भनेको झन्डै 2200कै हाराहारीमा चाहिँ मार्केट पुग्न सक्छ भन्ने कुरा चाहिँ अनुमान गर्न सकिन्छ यसरी हेऱ्यो भने। र मार्केट एकदमै सकारात्मक छ र माहौल एकदमै राम्रो छ। आफूसँग भएका स्टकहरू पनि बढेको बेलामा चाहिँ खुसी हुन्छ र लगानी गर्न सोच्दै हुनुहुन्छ भने यो एउटा अपर्च्युनिटी हो। तपाईँहरूले ब्याङ्किङ सेक्टर हेर्नुभयो भने ब्याङ्किङ सेक्टरले चाहिँ तहल्का पिटिराखेको छ। म तपाईँहरूलाई ब्याङ्किङ सेक्टरको इन्डेक्स देखाउँदैछु। ब्याङ्किङ सेक्टर चाहिँ माथि गएको छ, निरन्तर घटिराखेको बजारमा ब्याङ्किङले चाहिँ सपोर्ट दिएर बजार चाहिँ बढ्दैछ। ब्याङ्किङले सपोर्ट दियो भने अलिकति दिगो हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई पनि थाहा छ र माथि गएको छ। ब्याङ्किङले साथ दियो भने ब्याङ्किङैबाट बुल सुरु पनि हुन सक्ने सम्भावना चाहिँ म देख्दछु। राम्रो छ। त्यस्तै डेभलपमेन्ट ब्याङ्कमा पनि राम्रो माथि माथि चाहिँ गएको छ, अलिकति साइडवेजकै चरणमा बसेको छ, राम्रो छ। त्यस्तै फाइनेन्स हेऱ्यो भने फाइनेन्स पनि माथि, यसको पनि माथि चाहिँ गइराखेको छ। हामीले यहाँबाट हेऱ्यो भने पनि एउटा सपोर्ट लिएर माथि चाहिँ गएको छ र राम्रो छ होइन। अब तपाईँहरूले इन्डिभिजुअल स्टकै हेर्नुपर्ने हुन्छ। त्यस्तै होटेल सेक्टर चाहिँ साइडवेज छ, तत्कालै नजाँदा पनि खासै फरक पर्दैन। त्यस्तै हाइड्रो पावर माथि माथि गएको छ, आज सामान्य प्रोफिट बुक भएको छ भन्ने कुरा यहाँबाट क्यान्डल हेरेर हामीले थाहा पाउन सकिन्छ। त्यस्तै इन्भेस्टमेन्ट सेक्टर पनि अलिकति माथि बढ्दैछ, बिस्तारै बढ्दैछ, राम्रो छ। अहिले आत्तिहाल्नुपर्ने स्थितिमा चाहिँ छैन, बढिराखेको छ। न लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ अलिकति प्रोफिट बुक हुन सुरु गरेको हो कि यो सेक्टरलाई चाहिँ बेचेर अरू सेक्टरहरूतिर जान लागेको हो कि भन्ने चाहिँ मलाई चाहिँ अनुमान, मेरो अनुमान छ। र त्यस्तै म्यानुफ्याक्चर सेक्टर पनि बढ्न चाहिँ प्रयास गरिराखेको छ, ठिक छ, लगानी गर्न चाहिँ पछाडि हट्नु चाहिँ हुँदैन। त्यस्तै माइक्रो फाइनेन्समा त हामीले भन्नु नै परेन, यसमा त बुल सुरु भएर एउटा प्रोफिट बुकिङको फेजमा चाहिँ चलिराखेको छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई थाहा छ। नन लाइफमा पनि अलिकति साइडवेज बसेको हो कि यसलाई चाहिँ अलिकति लाइफ र नन लाइफ सेक्टरलाई केही बेर वेट गरेर अरू सेक्टरतिर मान्छेहरू लागेको हो कि लगानीकर्ताहरू लागेको हो कि भनेर चाहिँ यहाँबाट देखिन्छ। र आज सबैभन्दा धेरै घटेको स्टक एमबिजेसी म त्यसपछि हेर्नेछु। आज हाइड्रो अन्तर्गत सबैभन्दा धेरै घटेको यो स्टक चाहिँ घटेको छ होइन। यहाँबाट हेर्दाखेरि त ठिकै छ होइन, एकदमै बुलिस क्यान्डल बनेर यहाँ बुलिस क्यान्डल बनेर मार्केट चाहिँ घट्नु चाहिँ स्वाभाविक हो। यसमा चाहिँ एक दुई दिन घटिहाल्यो भने पनि पिर मान्नु पर्दैन, त्यस पश्चात यो स्टक चाहिँ बढेर जान सक्छ। जसले यो लेभलमा 280को लेभलमा किन्नु भएको छ उहाँले 368को लेभलमा कुर्नुभयो भने राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। यो चाहिँ यहाँबाट हेऱ्यो भने सबै ठाउँबाट चाहिँ पोजिटिभ चाहिँ देखिन्छ। यसमा चाहिँ डराइहाल्नुपर्ने खासै कारण छैन, होल्ड गर्नुहोला छ भने त्यो चाहिँ बेटर हुन्छ। र तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा जोडिनुहोला। हाम्रो च्यानलको नाम छ स्टक ट्विस्ट नेपाल। यसमा सब्सक्राइब गरी हामीसँगै हुन सक्नुहुन्छ भन्दै यो भिडियोबाट बिदा हुन्छु। हस्त,